केही दिन अगाडि मुस्लिम समुदायले धार्मिक तथा सांस्कृतिक कार्यक्रम अर्थात् मोहरम त्यहाँ मनाएका थिए र त्यस सिलसिलामा त्यो रामचोकमा एउटा मुस्लिम धर्मसँग सम्बन्धित झन्डा गाडिएको थियो। त्यो निकै ठुलो झन्डा थियो। त्यो झन्डा करिब 5-6 दिनसम्म पनि नहटेपछि स्थानीय धार्मिक समुदायले त्यो झन्डा हटाउनको लागि अनुरोध गरे र सँगसँगै प्रहरीलाई खबर गरे। तर करिब 10 दिनसम्म पनि त्यो झन्डा नहटेपछि एउटा धार्मिक समूहले त्यो झन्डालाई राति उखेलेर फ्याँक्यो। भोलिपल्ट बिहान फेरि मुस्लिम समुदायको तर्फबाट त्योभन्दा अलिक ठुलो अर्को झन्डा त्यही ठाउँमा लगेर गाडियो र यसले त्यो क्षेत्रमा आन्तरिक धार्मिक मनोविज्ञान अन्तर्विरोधपूर्ण छ भन्ने कुरा प्रष्ट हुँदै थियो। त्यो सबै सूचना प्रहरीलाई जानकारी थियो र प्रहरीले बेलैमा त्यो चिजलाई समन्वय गर्नु जरुरी थियो, तर त्यो काम भएन। त्यति मात्रै होइन सभा महोदय, अब श्रावण 10 गते आइतबारको दिन बेलुकी करिब 9 बजे मान्छे भेला भए र बोलबमको प्रक्रिया आरम्भ गर्न उनीहरूले डिजेको प्रयोग गरे। धार्मिक समुदायको त्यो अभ्यासपछि मुस्लिम समुदायले त्यसप्रति विरोध गर्यो र राति हातापाई भयो। हातापाई करिब 9 देखि 10:30 को बिचमा भएको छ। 10:30 बजेपछि त्यस ठाउँमा अचानक प्रहरी आइपुग्यो र प्रहरी आएकै बेलामा सभा महोदय त्यहाँ बिजुलीको लाइन पनि गयो। अँध्यारोमा भिड नियन्त्रण गर्नको लागि प्रहरीले के कस्ता प्रभावकारी तरिका अपनाउनु पर्थ्यो त्यो अपनाएको देखिएन। सभा महोदय, प्रहरीले एकैचोटि बल प्रयोग गर्यो। त्यसको 500 मिटर दक्षिणमा रहेको सशस्त्र बल पनि त्यहाँ आइपुग्यो, तर त्यो स्थितिलाई नियन्त्रण गर्नका लागि बल सिवाय अरू प्रयास भएनन् सभा महोदय, जसले गर्दा ओम प्रकाश महतोको तत्काल ज्यान गयो भने जयप्रकाश महतो, रविन्द्र महतो, अभित महतो आज गम्भीर स्वास्थ्य चुनौतीसँग लडिरहेका छन् र 14 जना घाइते भएका छन्। यो जम्मै घाइतेहरूको चरित्रलाई हेर्दा घुँडाभन्दा माथि सबैलाई गोली लागेको छ, चोटपटक भएको छ। यसले एउटा गम्भीर प्रश्न हाम्रा सामनेमा खडा गरेको छ सभा महोदय। अब मैले यो सबै घटनाक्रमलाई नजिकबाट निहालेर हेर्दा आज केही प्रश्नहरू हाम्रा सामनेमा खडा भएका छन् सभा महोदय। त्यो प्रश्न के हो भने भिड नियन्त्रण गर्नको लागि गोली चलाउन अगाडि अपनाउनु पर्ने कार्यविधिको प्रयोग किन भएन? दोस्रो, करिब 10 दिन अगाडिदेखि नै धार्मिक अन्तर्विरोध देवानगञ्जमा थियो, सरकारलाई त्यसको प्रष्ट जानकारी थियो, तर त्यो बेलैमा किन ध्यान दिएन? तेस्रो, श्रावण 10 गते राति हिन्दू समुदायले चतरा हुँदै पिण्डेश्वरमा पुगेर जल अर्पण गरेर शिवालय फर्किने उनीहरूको योजना थियो। त्यसमा सुरक्षा निकायले त्यो धार्मिक यात्रालाई किन शान्ति सुरक्षा प्रदान गरेन, चाहे हिँड्ने बेलामा चाहे फर्किने बेलामा? चौथो, बोलबमको धार्मिक त्यो परम्परा राति सधैँ जाने यो वर्षौँ वर्षको परम्परा थियो। सुरक्षा निकायले रातिका गतिविधिहरूलाई नजिकबाट सुरक्षा प्रदान गर्ने काममा किन ध्यान दिन सकेन सभा महोदय? त्यति मात्रै होइन, अझ संवेदनशील कुरा त के छ भने सुरक्षा निकायका प्रमुखहरू विभिन्न कारणले त्यो क्षेत्रमा अनुपस्थित रहनु अत्यन्त गम्भीर विषय हो। सरकारलाई त्यहाँ सुरक्षा निकायका प्रमुखहरू छैनन् भन्ने कुरा थाहा छ। स्वयं गृहमन्त्रीले सुरक्षा निकायका प्रमुखलाई राजधानी बोलाउनु भएको छ। त्यति मात्रै होइन सभा महोदय, घटनालाई काबुमा लिन समाधान गर्नको लागि वर्तमान सरकार सैन्य बल नै समाधान गर्ने अभ्यास गर्दैछ। सरकारले राजनैतिक बल अर्थात् राजनीतिक दल, नागरिक समाज र नागरिक बललाई प्रयोग गर्न सकिरहेको छैन। बरु सरकार के गर्दैछ?
सरकार सैन्य बल प्रयोग गरेर त्यो समस्याको समाधान गर्न सकिन्छ भन्ने एउटा धोखापूर्ण मनोविज्ञानमा रहेको देखिन्छ। सभा महोदय, अब हाम्रा लागि गम्भीर प्रश्न खडा भएको छ। हामीले यस्ता घटनाहरू यहाँ मात्रै घटेको होइन सभा महोदय, रौतहटमा यस्तो घटना विगतमा सरस्वती पूजाको मूर्ति सेलाउँदा कहिले कहिले दुर्गाको मूर्ति सेलाउँदा घट्ने घटेको छ। त्यस्तै गरी नेपालगञ्जमा पटक पटक यस्ता खालका झडपहरू हुने गरेको छ। अर्थात् धार्मिक गतिविधि भएका ठाउँमा सुरक्षा बल उपस्थित हुनुपर्छ र त्यसलाई शान्ति सुव्यवस्था प्रदान गर्नुपर्छ भन्ने कुरा आज सबैका सामनेमा विगतको इतिहासबाट प्रष्ट छ। तर सभा महोदय, वर्तमान सरकारले त्यहाँ त्यो काम गरेन, त्यति मात्रै होइन, बल प्रयोग गर्यो र अनाहक नागरिकको मृत्यु भयो, धेरै घाइते भएका छन् र केही मान्छेहरू थप मृत्यु हुने गम्भीर खतरामा छन्। त्यस अर्थमा मैले यहाँनिर अनुरोध गर्न खोजेको कुरा के हो भने धार्मिक सहिष्णुता कायम गर्नको लागि सरकारले सहजीकरणको भूमिका खेल्नुपर्छ। चाहे बहुसङ्ख्यक हिन्दूहरू हुन्, चाहे अल्पसङ्ख्यक मुस्लिमहरू हुन्, सबैलाई त्यो सद्भाव, सहानुभूति र सुरक्षाको प्रत्याभूति दिने जिम्मेवारी सरकारको हो। यस मामलामा सरकार चुकेको छ। गोलीबाट समाधान खोज्न जुन प्रयास भएको छ यसले लोकतन्त्रको शिर झुकेको छ, धार्मिक सहिष्णुतामाथि गम्भीर प्रहार भएको छ र नेपालीहरूको शान्तपूर्वक आफ्ना आफ्ना मूल्य मान्यता र आफ्ना आफ्ना धर्महरूलाई अनुसरण गर्ने अभ्यासमाथि गम्भीर चुनौती भएको छ। यस अर्थमा वर्तमान सरकारले अहिले पनि यो हाउसभित्र उपस्थित भएर तमाम प्रतिनिधि सभाका सदस्यहरूको कुरा सुन्नुको सट्टा प्रतिनिधि केही मन्त्रीहरूलाई यहाँ छोडिदिएर मूल जिम्मेवारीमा भएका मन्त्रीहरू, प्रधानमन्त्री, गृहमन्त्री उपस्थित नहुनुले पनि उहाँहरू अरू केही कुरातर्फ लागिरहनु भएको छ। यो गम्भीर घटनाको सही समाधानतर्फ उहाँहरूले ध्यान दिन सक्नु भएको छैन। यस अर्थमा म सभा मार्फत सम्बन्धित प्रधानमन्त्री र गृहमन्त्रीलाई अविलम्ब निर्देश गरी यो समस्याको समाधानका लागि राजनीतिक पहल होस्।
माननीय सदस्य युवराज दुलाल, समय 9 मिनेट। के को सम्बन्धमा नियमावलीको कुन नियम अन्तर्गत नियमावली? माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, कुनै पनि घटनालाई लिएर कुनै समुदायलाई होच्याउने जस्तो स्टेटमेन्ट आउनु यो सदनमा राम्रो होइन जस्तो मलाई लाग्छ। भर्खरै प्रतिपक्षका नेताले मान्यज्यूले बोल्नुभयो यो समुदायले यसरी, मलाई लाग्छ छानबिन समिति गठन भइसकेको छ। त्यहाँ घटनामा के कुरा कसरी के कस्तो भयो भन्ने छानबिन समितिको काम हो। कुनै पनि मान्य सदस्यले एउटा समुदायलाई यस्तो भयो त्यस्तो भयो स्टेटमेन्ट यहाँ भनिरहनु पर्दैन जस्तो मलाई लाग्छ। सो एउटा समुदायलाई होच्याउने अथवा भड्काउने खालको स्टेटमेन्ट आउँदाखेरि यो सदनको गरिमामा पनि आँच पुग्ने खालको स्टेटमेन्ट देखियो। सो त्यसलाई चाहिँ रेकर्डबाट हटाइयोस् भनेर म सभामुखद्वारा रुलिङ होस् भन्ने म गर्दछु। हस्, धन्यवाद।
बस्नुहोस्। ध्यान आकर्षण भएको छ। माननीय सदस्य युवराज दुलाल, समय 9 मिनेट। त्यसपछि माननीय सदस्य आर्यन राई।
सभामुख महोदय, म आज यो सम्मानित सदनमा विशुद्ध किसानका सवालमा, किसानका समस्याका सवालमा केही कुराहरू राख्न चाहन्छु। गुठी समस्याबाट पीडित किसानहरूको मर्मका सवालमा केही कुराहरू राख्न चाहन्छु। संरक्षण गर्नुपर्ने उच्च जोखिममा रहेका ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूसँग जोडिएका र देशका विभिन्न सहरहरूमा भूमाफियाहरूको आँखामा रहेका, नजरमा परेका, हामीले संरक्षण गर्नै पर्ने गुठी जग्गाहरूको संरक्षण गर्नु राज्यको दायित्व हो र त्यो गर्नुपर्दछ। र सँगै जोतहा किसान जसले गुठी स्थापना हुनुभन्दा सयौँ वर्ष अघिदेखि नै जमिन जोतेर आबादी गर्दै आउनुभएको छ र ती आबाद गरेका ठाउँमा अहिले बस्ती विकास भएर नागरिकहरूको घर पनि बनेको छ र उहाँहरूले महीको रूपमा वर्षौँदेखि भोग चलन गर्दै आउनुभएको छ र विभिन्न समयमा नापी गर्न नसकेका कारण र अन्य थुप्रै कारणहरूले गर्दा आज लाखौँ किसानहरू, मही किसानहरू गुठी जग्गाबाट प्रताडित हुनुहुन्छ। त्यसकारणले म सरकारलाई गुठी विधेयक अविलम्ब ल्याएर संरक्षण गर्नुपर्ने गुठीहरूको संरक्षण र जोताहा किसानलाई, मही अनि किसानलाई राज्यलाई कर तिराएर नियमअनुसार दिनुपर्ने जग्गा दिनको लागि गुठी विधेयक संसदमा ल्याउनको लागि जोरदार माग गर्दछु। सभामुख महोदय, गुठी समस्या के हो? म एउटा कथा, हामी सुन्नेको लागि कथा तर भोग्ने किसानहरूको व्यथा, म सिन्धुपाल्चोकको फटकशिलाको एउटा कथा सुनाउन चाहन्छु। 1856 सालमा रणबहादुर शाहले सिन्धुपाल्चोक जिल्लाको फटकशिला क्षेत्रलाई गुठी घोषणा गरिदिनु भयो। झन्डै 1200 रोपनी जग्गालाई पशुपति महास्नानको गुठीको रूपमा चाहिँ कायम गरियो र जहाँबाट किसानहरूलाई जिन्सी करका रूपमा 27 पाथी गाईको दही, 20 मुरी धानको चामल, 3 मुरी मकै, 2वटा बाँसको लिङ्गा, 2टा चाँपको बहाना, 4 पेरुङ्गा माछा, 2टा बोका, 96 जना बिना ज्यालाका किसान भरियालाई कर लगाइयो र त्यहाँका किसानहरूले फटकशिलादेखि पशुपतिसम्म झन्डै 35 किलोमिटर लामो बाटो त्यो भारी बोकेर आउनुपर्ने र बुझाउनु पर्ने एउटा चलन थियो। आज पशुपतिमा महास्नान पर्व चलाइँदैन, तर त्यो गुठी कायमै छ। र 2042 विक्रमसम्म 2042 पछि जनताहरूले आन्दोलन गरेर गुठीको जिन्सी तिरो तिर्न छोड्नु भएको छ र झन्डै 2056 सालबाट सरकारले जिन्सी बराबरको नगदमा रूपान्तरण गरेर कर लिने व्यवस्था गरेको छ र त्यो करको भार धेरै ठुलो भएको कारणले जोताहा किसानहरूले वर्षौँदेखि कर नतिरेर आएको अवस्था छ र 2066 सालतिर नेपाल सरकारले निर्णय गरेर गुठी जग्गा रैकर गर्ने निर्णय गर्यो, तर अदालतमा मुद्दा परेपछि अदालतले सरकारलाई कानुन बनाएर गुठी जग्गा रैकर गर्न निर्देशन पनि दिएको छ। र केही वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार रहँदा गुठी विधेयक संसदमा आएको र गुठी विधेयककै कारणले राजधानी काठमाडौँमा ठुलो सङ्घर्ष भएको र त्यो गुठी विधेयक स्थगित भएको अवस्था छ। त्यसकारणले आज किसानहरूले जुन पीडा भोग्नु परिराखेको छ, उहाँहरू 100% गुठी जग्गामा बस्नुहुन्छ, घर गुठी जग्गामै छ। त्यो गुठी जग्गाबाट अब महास्नान गुठी सञ्चालन हुँदैन। त्यो गुठीको जग्गा किसानले बैङ्कमा राखेर कर्जा लिन पनि सक्नुहुन्न, अन्य कारोबार गर्न पनि सक्नुहुन्न र कतिपय अवस्थामा गुठी समितिहरू नहुँदा, सिफारिसहरू नहुँदा गुठी जग्गाको हक हस्तान्तरण पनि हुँदैन। मानौ त्यो किसान तपाईँ हामी नै हो, मानौ त्यो किसान यो सरकारमा रहेका मन्त्रीहरू नै हौँ र यो संसद हलभित्र रहेका हामी सांसदहरू नै हौँ भने त्यो पीडाले हामीलाई कति पोल्थ्यो होला। यो एउटा कथा मात्रै, मैले एउटा उदाहरण मात्रै दिएँ। सिन्धुपाल्चोक जिल्लामा मात्रै तथ्याङ्क अनुसार 147 प्रकारका गुठीहरू छन् र भूमि प्रशासनको रेकर्डमा 47वटा गुठीहरू छन्। तीबाट 22,000 घर परिवारहरू प्रत्यक्ष प्रभावित छन् र 1,53,827 रोपनी जग्गा गुठीमा समावेश छ। त्यहाँको अवस्था कस्तो होला? म यो सम्मानित सदन मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र गुठी संरक्षणकर्ताहरूको तपाईँहरूले लिनुभएको सकारात्मक पहलको सम्मान गर्दै देशभरिका गुठी पीडित मही किसानहरूको अधिकारको लागि तपाईँहरूको भूमिका के हुन्छ भन्ने पनि चाहन्छु र सरकारलाई मैले अघि सुरुमा भने जस्तै गुठी समस्या समाधान गर्नको लागि सर्वदलीय, सर्वपक्षीय र पर्याप्त परामर्श गरेर गुठी विधेयक यो संसदमा ल्याएर अगाडि बढ्नको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो विषय, म बाँदरको विषयमा जान चाहन्छु। बाँदरको विषय यो संसदमा सबभन्दा पहिला मैले नै उठाएको थिएँ र थुप्रै मान्य सदस्यहरूले पटक पटक बाँदर नियन्त्रण सम्बन्धी सरकारको ध्यान आकर्षण गराउनु भएको छ र हामीले केही आश्वासनहरू सरकारले बाँदर नियन्त्रण सम्बन्धी केही कदम चाल्छ भन्ने पनि पाएका थियौँ, तर आजसम्म यो सवालमा कुनै कदम नचालिएको पाइएकोले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यदि यो संसदमा श्रव्य दृश्य सामग्री प्रस्तुत गर्ने अनुमति हुन्थ्यो भने म हिजो बिहान मात्रै सिन्धुपाल्चोक जाँदा बाटोमा गुलेली बोकेर बसेका दुईजना किसानहरूलाई भेटेँ र उहाँहरूले भन्नुभयो, हामी बिहानदेखि बेलुकासम्म हाम्रो धन्दा यही गुलेलीले बाँदर धपाउनुमै छ। यो त एउटा कथा मात्रै हो, एउटा उदाहरण मात्रै हो। आज सिङ्गो देश बाँदर आतङ्कले प्रताडित छ र म भन्न चाहन्छु, बाँदर नियन्त्रण नेपालको अपरिहार्य आवश्यकता हो। यदि किसानहरूलाई हामीले संरक्षण गर्ने, बचाउने हो, किसानहरूको अन्नबालीको संरक्षण गर्ने हो भने बाँदर नियन्त्रण अपरिहार्य आवश्यकता हो। यसमा नजरअन्दाज गर्न मिल्दैन, सरकार कानमा तेल हालेर सुत्न मिल्दैन। किसानको पीडा, किसानको मर्का सरकारले सुन्नै पर्दछ। म उदाहरण दिन चाहन्छु, मानव अधिकार आजको दुनियाँमा सबैभन्दा ठुलो अधिकार हो। मान्छेको नियन्त्रण गर्न मिल्छ यो दुनियाँमा, मान्छेको जनसङ्ख्या बढी होला भनेर यो संसारमा नियन्त्रण गरिन्छ। अन्य जनावरहरू मानिसहरूले काटेर पनि कानुन अनुसार खान पाइन्छ यो दुनियाँमा, अन्य जनावरहरू नियन्त्रण पनि गर्न पाइन्छ। तर आज जनतालाई नै आतङ्कित गर्ने, देशलाई नै आतङ्कित गर्ने, किसानलाई नै आतङ्कित गर्ने बाँदर नियन्त्रण गर्न हामीलाई केले छेक्यो? छेक्दैन। त्यसकारणले मैले भने अन्तर्राष्ट्रिय सन्धिहरूको पक्षमै रहेर, साइटिस ट्रिटीको पक्षमै रहेर नेपालमा हामीले कानुन निर्माण गरेर बाँदर हामीले नियन्त्रण गर्नै पर्छ। किनभने विगतमा यति विकराल समस्या थिएन, जङ्गल कम थियो, किसानहरू बढी थिए, खेतीबारी बढी चल्थ्यो र बाँदरहरूको जनसङ्ख्या कम थियो। अहिले बाँदरहरूको जनसङ्ख्या अत्याधिक बढेको कारणले कुनै पनि ठाउँमा किसानले बाँदरबाट उन्मुक्ति पाउने अवस्था छैन। यदि कि त राज्यले अब नेपाललाई कृषिविहीन देश घोषणा गर्नु पर्यो, होइन भने यो देशलाई बाँदर नियन्त्रण गरेर किसानहरूको संरक्षण गर्नु पर्यो भन्ने म जोरदार माग गर्न चाहन्छु। तेस्रो कुरा रासायनिक मलको कुरा। विगतमा पटक पटक देशमा रासायनिक मल अभावले किसानहरू प्रताडित भइराखेको छ। नयाँ सरकार आयो, नयाँ घोषणा गर्यो, हामी समयमै रासायनिक मलको व्यवस्था गर्छौँ भन्ने जनतालाई आश्वासन पनि दियो। तर आज रासायनिक मलकै अभावले गर्दा नेपाली नागरिकहरू विदेशमा गिरफ्तारी समेत दिनुपर्ने अवस्था, कालो बजारीबाट मल किन्नुपर्ने अवस्था र समयमै खेतीबालीमा, अन्नबालीमा मल प्रयोग गर्न नसक्ने अवस्थाबाट एकातिर किसानहरू प्रताडित हुनुहुन्छ भने अर्कोतिर राज्यको उत्पादन नै घट्ने र हाम्रो आत्मनिर्भर अर्थतन्त्रलाई समेत चुनौती आउने अवस्था छ। त्यसकारणले किसानहरूलाई समयमै रासायनिक मल उपलब्ध गराउन पनि सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद, अभिवादन।
माननीय सदस्य आरएन राई, समय 6 मिनेट। त्यसपछि माननीय सदस्य भरत गिरी।
सम्माननीय सभामुख महोदय, म यस सदनमा सबैभन्दा पहिला खोटाङ्गे जनताहरूले पठाएको कोसेली यस सम्मानित सदनलाई सरकारको ध्यान आकर्षण गर्नको निम्ति म यो सो गर्न चाहन्छु। यो चाहिँ खोटाङका जनताहरूले खास मकैको खोया त्यहाँ प्रस्तुत गर्नु भन्नुभएको थियो, तर यो अति नै होला भनेर मैले अलिकति यो यस्तो किसिमको बनाएर लिएर आएको छु। र अर्को चाहिँ यो चाहिँ बाँदरले जनताहरूको यस्तो अवस्था छ, अहिले हामी यहाँ संसदमा आउँदै गर्दाखेरि यो सामान्य विषयवस्तु उठाउनको लागि उठाएको जस्तो मात्रै लाग्न सक्छ, तर म 11 दिन खोटाङ बस्दाखेरि यस्तो अवस्था देखेँ। यहाँहरूले अर्को पनि म एउटा यो फोटो सो गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हल्लेसी तुवाचुङ नगरपालिकाका 93 वर्षकी आमै। अब यो के गरेर यहाँ बसेको भन्ने लाग्छ भने यहाँहरू सबैलाई, हाम्रो मान्य सांसदहरू सबैलाई म देखाउन चाहन्छु र सरकारको यहीँबाट म ध्यान आकर्षण गराउन चाहन्छु। यो 93 वर्षकी आमै मकैबारीमा बिहान तपाईँको रिमराम भन्छ हाम्रो गाउँघरतिर, यहाँ उज्यालो हुनु, उज्यालो भुइँमा नछैकन उहाँ चाहिँ यो मकैबारीमा सानो गोठ हालेर बस्नुभएको छ। र जब उनी बेलुका साँझ पर्छ, बाँदर बास बसिसक्यो भन्ने लाग्छ, तब मात्रै उनी तपाईँको चाहिँ घर फर्किन्छन्। यो मैले एउटा वृद्ध आमाको फोटो यहाँ चाहिँ आज प्रस्तुत गरेँ। यति मात्रै होइन सम्माननीय सभामुख महोदय, मैले ज्यादै हुन्छ होला भनेर धेरै किसिमको फोटोहरू यहाँ सो गरिनँ। आज विद्यार्थीहरू स्कुल जानबाट वञ्चित भएर बाली कुर्नु परेको छ। नानीहरू सानो सानो बालबच्चाहरू तपाईँको चाहिँ प्रत्येक बालबच्चाहरू एकजना न एकजना आफ्नो बालीको सीमामा बस्नु परेको छ। यो अवस्था हामीले अहिलेदेखि उठाएको होइन, तर सरकार किन मौन छ, सरकारले किन ढिलासुस्ती गरिरहेको छ? कानुन निर्माणमा अथवा बाँदर व्यवस्थापनको निम्ति के के गर्नुपर्ने हो, सरकार किन यस सम्बन्धी आज मौन छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, आज यहाँ मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, विषय उठानको लागि मात्रै उठाएको होइन। प्रत्येक जिल्लामा आज मलाई लाग्छ यो देशैभरि जहाँ जहाँ पहाडी जिल्ला छ त्यहाँ समस्या छ र तराई मधेसमा बँदेल र तपाईँको चाहिँ अन्य वन्यजन्तुको समस्या छ। कि त हामीले हाम्रो पूर्व मान्यज्यूले भने जस्तै यो कृषि प्रधान देश होइन भनौँ, यति हो भन्ने हो भने हामीले तपाईँको कृषि र किसान बिना स्वाधीन अर्थतन्त्र र स्वाधीन राष्ट्रको परिकल्पना गर्नु भनेको त्यो दिवा सपना हो, त्यो सपना देख्नु भनेको दिवा सपना हो। त्यसै कारणले सम्मानित सभामुख महोदय मार्फत सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सम्माननीय सभामुख महोदय, यो देशैभरिको समस्या आज खोइ मन्त्रीज्यूहरू हुनुहुन्न, माथि मन्त्रालयबाट हेर्नुहुँदैछ नि, यहाँ यसो देखाएको छु, टिपोट गर्नु होला अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यूहरू हुनुहुन्न। यो एउटा विषयवस्तु के छ भने देशैभरिको समस्या, यो पुस्तौँ पुस्तादेखिको समस्या, अहिलेसम्म कानुन पनि सायद यसको बनेको छ जस्तो लाग्छ मलाई। तराई मधेसदेखि हिमाल पहाडसम्म बाढी पहिरोले जमिन लगिसक्यो, उसको तपाईँको लाल पूर्जा धनी पूर्जा नक्सामा जमिन देख्छ, ऊ सुकुम्बासी के भन्छ हुकुमबासी छ, तर वास्तवमा ऊ सुकुम्बासी भइसकेको छ। यो ठुलो समस्या छ। हिजो अस्ति हल्ले सितुवाचुङ नगरपालिका 5 नम्बर वडामा गएँ, एउटा सिङ्गो पहाड झरेको, त्यस्तो खोटाङमा थुप्रै ठाउँहरू छ, पुस्तौँदेखि ऊ सुकुम्बासी छ। र दुःख लाग्दो कुरा के हो भने सामान्य सभामुख महोदय, दुःख लाग्दो कुरा उनले जग्गा पहिरोले लगिसक्यो, तर उनले आजसम्म तपाईँको आम्दानी हुने त पर कुरा, अब जग्गा भए पो आम्दानी हुन्छ, तर गम्भीर विषय के छ भने उनले आजसम्म सरकारलाई कर तिरिरहेको छ। यो भूमि ऐन सम्बन्धी यसपालि तपाईँको ऐन संशोधन गर्नको निम्ति थुप्रै सरकारले ल्याउँदैछ भन्ने हामीले सुनिरहेका छौँ। यो कुराहरू समावेश गरोस् र खोज अनुसन्धान र गम्भीर भएर सरकार लाग्नुपर्छ। कसैले भनेकै भरमा, आफूले लागेकै भरमा, आफ्नो मन्त्रालय सजिलो हुने ढङ्गले, मन्त्रालयले सजिलो हुने ढङ्गले ऐन कानुन बनाउनु हुँदैन। सभामुख महोदय, यस विषय गम्भीर छ, सरकारले गम्भीर भएर चाहिँ ध्यान दिन चाहन्छु। र अर्को कुरो, यो मध्य पहाडी लोकमार्ग जहाँ जहाँ तपाईँको चाहिँ निर्माण भएको छ त्यहाँ पनि समस्या यस्तै छ। सरकारले जग्गा अतिक्रमण गरेर रोड बनाइसक्यो, तर कर जनताले तिरिरहेको छ। यो कहिलेसम्म बोक्नुपर्ने समस्या? र तपाईँको चाहिँ सरकारले जग्गा अतिक्रमण गरेर एउटा मान्छेको 5 रोपनी छ भने उसको जग्गा कति छ भन्दाखेरि मानौ 5 रोपनी सरकारले क्याप्चर गर्यो, 1-2 आना बाँकी हुन्छ, ऊ तपाईँको सुकुम्बासी देखिँदैन, तर वास्तविक ऊ सुकुम्बासी छ र उसले मुआब्जा पाउने कानुन पनि फेर भइरहेछ। मध्य पहाडी लोकमार्ग जहाँ जहाँ पहाडी क्षेत्रमा तपाईँको चाहिँ सरकारले तपाईँको मुआब्जा दिने कानुन नभएको कारणले गर्दाखेरि पनि धेरै नागरिकहरूले शास्ति भोगिरहेको अवस्था छ। यो देशैभरिको समस्या, यो खोटाङको मात्रै होइन। खोटाङमा मैले सूक्ष्म ढङ्गले अध्ययन गरेर यो विषय उठान गरेँ, तर यो समस्या भनेको चाहिँ तपाईँको देशको 70 जिल्लामा समस्या छ। कानुन बनाउँदाखेरि यतातिर गम्भीर भएर खोज अनुसन्धान गरेर सरकारले चाहिँ कानुनको मस्यौदा तयार पार्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सांसदले कानुन बनाउने भनिन्छ, तर यो कुरा यहाँ लागू हुन्न। यो परम्पराकालदेखि नै यो चल्दै आएको छ। यसलाई पनि तपाईँ कसरी चाहिँ सुधार्नुपर्ने सुधारतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को गम्भीर विषय फेरि वृद्ध भत्ता र अपङ्गता पहाडी क्षेत्रमा बडो समस्या छ। वृद्ध भत्ता र तपाईँको चाहिँ यो अपङ्गता भत्ता ल्याउनको निम्ति घन्टौँ गएर तपाईँको यात्रा गरेर जानुपर्छ। जति वृद्ध भत्ता पाउने हो त्योभन्दा बढी खर्च आउँछ। के समस्या हो यो? कम्तीमा ब्याङ्कले तपाईँको चाहिँ ठाउँ ठाउँमा पुर्याउने सुविधा।
माननीय सदस्य भरत गिरी, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य प्रकाश चन्द्र परियार।
सम्माननीय सभामुख महोदय, साउन 10 गते सुनसरीमा सप्तकोशीबाट पवित्र जल उठाएर बोलबमको मन्त्र जप्दै डीजे प्रयोग गरी शान्तिपूर्ण रूपमा आफ्नो धर्म आस्था पालना गर्न हिँडेका निरुपराध हिन्दू श्रद्धाञ्जलीमाथि अन्धाधुन्द गोली प्रहार गरिन्छ। 10 जनाभन्दा बढी मानिसहरू रक्ताम्य भएर ढल्छन् अनि होनहार जेनजी युवा ओम प्रकाश मेहताको अकालमै ज्यान लिइन्छ। सभामुख महोदय, म सोध्न चाहन्छु, आफ्नै देशमा आफ्नो धर्म र संस्कृति मान्न पाउने अधिकार खोसिएको हो? र म मृतक आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हाम्रा पुर्खाहरूले सधैँ सर्वधर्म सद्भाव र भाइचाराको जगमा यो देशलाई उभ्याएका थिए। तर आज धार्मिक निरपेक्षताका नाममा भित्राइएको अस्थिरता र साम्प्रदायिक घटनाले देशलाई कुन दिशातिर लैजाँदैछ? हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तै निरन्तर अभिभावकीय राज संस्था र धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको माग गरिरहेको अहिले म छैन। इतिहास साँची छ। राज संस्था र हिन्दू राष्ट्रको पहिचान रहँदा यो देशमा कहिल्यै पनि यसरी धार्मिक सद्भाव खलल थिएन र कहिल्यै कुनै समुदायले असुरक्षित महसुस गरेन। आज पहिचान मेट्ने खेलको परिणामस्वरूप नेपाली नेपाली बीच साम्प्रदायिक हिंसाको आगो बाल्ने प्रयास भइरहेको छ। के सरकार अझै पनि मुखदर्शक बनेर हेरिरहने? तसर्थ म यस सम्मानित सदन मार्फत सरकार समक्ष माग राख्न चाहन्छु, सुनसरी घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न तत्काल उच्च स्तरीय सर्वपक्षीय वा सर्वदलीय छानबिन आयोग गठन गरियोस्। मृतक परिवारलाई उचित क्षतिपूर्ति र घाइतेको सम्पूर्ण निशुल्क उपचारको व्यवस्था गरियोस्। आगामी दिनमा यस्ता धार्मिक हिंसा र वितण्डा दोहोरिन नदिन दीर्घकालीन स्थायी समाधान खोजियोस्। यदि राज्यले बहुसङ्ख्यक अल्पसङ्ख्यक जनताको आस्थामाथि भइरहेको यो प्रहारलाई व्यवस्था गर्यो भने उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं सरकार हुनेछ। अब सधैँ आश्वासन होइन, कडा कदम र न्याय पनि चाहिन्छ। धन्यवाद।
माननीय सदस्य प्रकाश चन्द्र परियार, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य चन्द्रमोहन यादव।
सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लाको जनप्रतिनिधि भएर सदनमा आज बोलिरहँदा गृह जिल्लामा भएको अप्रिय घटनाले अत्यन्त दुखी भएको छु। घटनामा ज्यान गुमाएका युवा ओमप्रकाश मेहता र जयप्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, शोकाकुल र पीडित परिवारप्रति हार्दिक समानुभूति, सरकारले देखाएको अभिभावकीय भूमिकाप्रति धन्यवाद दिन्छु। सभामुख महोदय, हाम्रो देशको विविधता र सहिष्णुता नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। सहिष्णुताको मर्ममा नेपाल एउटा यस्तो पावन भूमि हो जहाँ पशुपतिनाथमा बुद्धको मुकुट पहिराउने अनुपम संस्कृति जीवन्त छ। हामी आलम देवीलाई श्रद्धापूर्वक पूजा गर्छौँ। खोटाङको हलेसी त्रिधाममा हामी साझा आस्थाका साथ प्रार्थना गर्छौँ। हलेसी यस्तो पवित्र धाम हो जहाँ हिन्दूहरूले शिव पार्वती, बौद्धहरूले मारातिका र किराँतहरूले पारुहाङ सुम्निमाका रूपमा एउटै देवतालाई पुज्ने गर्छन्। सभामुख महोदय, हिन्दूहरूले सरस्वती भनेर आस्था राख्ने तिनै देवी बौद्धहरूका लागि पूज्य मञ्जुश्रीको रूपमा सम्मानित हुने प्रचलन हाम्रैमा छ। छठ पर्वमा मुस्लिमहरूले पनि आस्था राख्ने अनुपम अभ्यास यही भूमिमा छ। सभामुख महोदय, इतिहास साक्षी छ, यो देशमा आजसम्म धर्म र संस्कृतिका नाममा कहिल्यै युद्ध भएको छैन र हुन दिइने छैन। तर सभामुख महोदय, पछिल्लो समय सुनसरीमा घटेका घटनाहरू र सामाजिक सद्भाव भड्काउने, सहिष्णुता निमोट्ने किसिमका गतिविधिले हामीलाई अत्यन्त चिन्तित तुल्याएको छ। सदियौँदेखि भाइचाराका साथ बसोबास गरिरहेका नेपालीहरूबीच वैमनस्यता फैलाउने प्रयास कतै भइरहेका छन् भने त्यसप्रति उच्च सतर्क हुनु अत्यावश्यक छ। म यस सम्मानित सदन मार्फत प्रष्ट भन्न चाहन्छु, हाम्रो यो ऐतिहासिक सहिष्णुतामाथि कसैले आँखा नलगाओस्। कुनै पनि बाह्य वा भित्री शक्तिले प्रोजेक्ट डिजाइन गरेर हाम्रो सामाजिक सद्भाव बिगार्ने दुस्साहस नगरोस्। हामी हाम्रो बहुमूल्य विविधतालाई कसैको विभेद र विभाजनको हतियार बन्न दिने छैनौँ। सुनसरी लगायत देशका विभिन्न भागमा नागरिकहरूलाई संयमित रहन र भ्रामक हल्लाको पछि नलाग्न पनि म अपिल गर्न चाहन्छु। साथै सरकारले यस्ता सद्भाव भड्काउने तत्त्वहरू पहिचान गरी कडा कानुनी कारवाही गरोस्, घटनाका दोषीहरू दण्डित बनुन् भन्ने माग राख्न चाहन्छु। जय सद्भाव, जय सहिष्णुता।